सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट नमस्कार छ। मैले अनुभव गरे अनुसार नेपाल भारतका धेरै ठाउँ घुमेको हुँदा मलाई काठमाडौँको सिस्टम र नेपाल भारतका धेरै ठाउँको सिस्टम अलग लागेको छ मलाई। हुन त काठमाडौँ भनेको विश्वकै एउटा मन्दिरै मन्दिर भएको राज्य, नेपालको राज्य हो, एउटा तपाईँको राजधानी हो। तर पनि यहाँको सिस्टम अलिकति फरक लाग्यो मलाई। आजको सिस्टम नेपाल र भारतका विभिन्न होस्पिटलको अगाडि बिमारलाई चाहिने अत्याधिक खानाहरू के हुन्, पौष्टिक आहार के हो, बिमारलाई के खाँदा राम्रो हुन्छ भन्ने कुरामा त्यहाँको जनसमाजले त्यहाँको एउटा डक्टरको सल्लाह, एउटा त्यहाँको एउटा उहिले व्यवस्थापनले गरेको हुन्छ। तर यहाँको अलिकति फरक लाग्यो। हामी बाहिरको पढेको हुँदा अलिक फरक लाग्यो मलाई। बाहिरको उसमा तपाईँको होस्पिटलहरूमा नेपाल र भारतका जुनसुकै होस्पिटलमा धुरोपान, मद्यपान र चिल्लो पदार्थ रहित खानाहरू बढी पाइन्छ। फलफुलहरू अत्याधिक पाइन्छ, हरेक किसिमका जुसहरू पाइन्छन्। अनार, अङ्गुर, तपाईँको नास्पति, स्याउ, सुन्तला, केरा अनि उखुको जुसहरू राखेका हुन्छन् बाहिरका नेपाल भारतका जुनसुकै होस्पिटलमा। तर त्यहाँ अलग सिस्टम हुन्छ। काठमाडौँभित्रका होस्पिटलहरूमा चाहे के बालकान्ति होस्पिटल किन नहोस्, चाहे टिचिङ होस्पिटल किन नहोस्, चाहे भक्तपुरको खोपा होस्पिटल किन नहोस्, चाहे भक्तपुरको क्यान्सर होस्पिटल किन नहोस्, भक्तपुरको चाहिँ तपाईँको जिल्ला होस्पिटल किन नहोस्, चाहे ललितपुरका हरेक होस्पिटल किन नहोस्, त्यहाँ चिल्लो पदार्थ, तपाईँको सुर्तीजन्य पदार्थ, चुरोट बिडी सुर्ती, चिल्ला पदार्थहरूले बनेका परिकारहरू अनि तपाईँको के अरे बिमारीहरूलाई अनावश्यक पाइने क्यान्सर हस्पिटलको अगाडि सुर्तीहरू, चुरोटहरू बेच्नेहरूलाई यहाँका नगर प्रहरीहरू र यहाँका स्थानीय सरकारले सम्मान दिन्छन्, दिने रहेछन् कि। तर फलफुल बेच्ने जो केरा व्यापारी किन नहोस्, चाहे अनार व्यापारी किन नहोस्, चाहे उखु व्यापारी किन नहोस्, चाहे अनि कुनै स्याउ व्यापारी किन नहोस्, चाहे जुनसुकै व्यापारी हस्पिटलको अगाडि बस्न नपाइने। हस्पिटलको अगाडि देख्यो भने उसलाई नगर प्रहरीले कारबाही गर्ने, बस्नै नदिने अनि धकेल्ने अनि त्यस्तो सिस्टम रहेछ क्या। तर अन्य तपाईँको नेपाल यो काठमाडौँको भेलीका होस्पिटल विकल्प अन्य गाउँठाउँको होस्पिटल किन नहोस्, त्यहाँ होस्पिटलमा तपाईँको त्यस्ता मादक पदार्थ र सुर्तीजन्य पदार्थहरूलाई निषेधित गर्ने र होस्पिटलका बिमारीहरूलाई उत्तम आहार के हो, चिल्लो रहित तरल पदार्थ खाना खुवाउनु पर्ने हो कि सुक्खा खाना खुवाउनु पर्ने हो कि त्यस्ता त्यस्ता होटलहरू पनि व्यवस्था हुन्छ। र अत्याधिक मात्रामा फलफुलहरूका दोकानहरू र ठेला गाडीहरू फलफुलहरू अत्याधिक मात्रामा बिमारीलाई छोडेर कुर्नेहरूलाई धेरै टाढा जानु नपर्ने तरिकाले राखेका हुन्छन्। जुनसुकै नेपाल भारतका जुनसुकै होस्पिटलमा। तर भक्तपुरका होस्पिटलमा के छ, सुर्ती, चुरोट, बिडी, सुर्ती र अन्य चिल्ला पदार्थहरू बेच्ने व्यापारीलाई त्यहाँ ठाउँ खाली गरिदिएका हुन्छन्, सुरक्षित ठाउँ राखिएन। फलफुल व्यापारी त्यहाँनिर गयो भने अहँ बेच्न पाइन्न, त्यहाँ बस्न पाइन्न। जोसुकै मधेसको किन नहोस्, पहाडको किन, हिमालको किन नहोस्, तराईको किन नहोस्, पूर्वको किन नहोस्, पश्चिमको किन नहोस्, कोही फलफुल व्यापारी होस्पिटलको अगाडि निश्चित तर चुरोट, बिडी, सुर्ती र चिल्ला पदार्थहरू बेच्नेलाई welcome. काठमाडौँ भेलीभित्रका होस्पिटलहरूमा यो सिस्टम रहेछ। मैले अब काठमाडौँ 2052 सालदेखि यहीँ बसेको हुँदा अहिलेका यी मेयरहरू, नयाँ मेयरहरूको बालेन शाहको उत्पादन भएदेखि यता यो सिस्टम देखेँ म। देखे हुनाले उनीहरू अहिलेका नयाँ मेयरहरू र नयाँ तपाईँका मेयरका तपाईँका नगर प्रहरीहरूलाई धन्यवाद छ। तपाईँहरू यहाँका बिमारीहरूले यही खोजेका हुने रहेछन् र यहाँका नगर प्रहरीहरूलाई नगरपालिका प्रमुख नगर प्रहरीहरूले सिकेको शिक्षा यही रहेछ। मैले उनीहरूलाई मेरो मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार हजुर।
राम्रो भन्नुभयो।